नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सम्बुद्धं नमस्सामि, धम्मञ्च जिनशासनं, संघञ्च शीलसम्पन्नं, अहं वन्दामि सर्वदा। पूजनीय भिक्षु महासंघ, अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष एवं धर्मोदय सभाका पनि अध्यक्ष हुनुभएका बहुसंस्कृत विहारका विहार प्रमुख फ्राको विशाल धम्मशोभन महास्थविर भन्ते र मणिमण्डप महाविहारका विहार प्रमुख एवं अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष साथसाथै अग्ग महासद्धम्म ज्योति ध्वज पूजनीय शीलभद्र महास्थविर भन्ते, अखिल नेपाल भिक्षु महासंघका कोषाध्यक्ष एवं नेपाल बौद्ध परिषद केन्द्रीय परीक्षा नियन्त्रक आयुष्मान बोधज्ञान महास्थविर लगायत सकल भिक्षु संघ, अनागारिका संघ र आजका चाहिँ विशेष हाम्रा कठिनका मुख्य दाता हुनुहुन्छ अकल सिंह दाई, सुशीला सिंह दाई र भगवान सुबे दिदी लगायत जुन यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण हाम्रा धर्मप्रेमी उपासक उपासिकाहरूलाई सबैलाई दीर्घायु, निरोगी, मङ्गल, सुस्वास्थ्य कामना गर्दै चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो जन्म जराबाट मुक्त हुने निर्वाण पनि प्राप्त गर्न सकोस् भन्ने कामनाका साथ अब यहाँहरूको समक्ष केही भगवान बुद्धका उपदेशहरू, भगवान बुद्धका ज्ञानका कुराहरू, शिक्षाहरू र जुन यो कठिनको महत्त्व, कठिनको महिमा, कठिनको आनिशंसबारे केही यहाँहरूको समक्ष जानकारी गराउँदैछु। विशेष रूपमा आज हाम्रो यो थेचो सङ्घाराम विहारमा जुन वर्षावास सम्पन्न गर्ने जुन आयुष्मान पमुत्तो भन्ते हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा चाहिँ जमघट भएर यति राम्रो पुण्य कार्य, धर्म कार्य, कुशल कार्य गर्ने जुन हामीले चाहिँ एउटा मौका चाहिँ पाइराखेको छ। किन भन्दाखेरि जुन यो एकपल्ट मात्र होइन, पोहोर वर्षमा पनि उहाँहरूले चाहिँ कठिन दानको लागि जुन मलाई चाहिँ धेरैभन्दा धेरैपल्ट अकल दाइले चाहिँ मलाई फोन गर्नुभएको थियो पोहोर वर्षमा पनि यसरी धर्म देशना गर्नुको लागि। तर त्यो बेलामा चाहिँ अचानक अन्त्य ठाउँमा चाहिँ जानु पर्यो, त्यसले गर्दाखेरि म चाहिँ आउन सकिनँ। त्यसको लागि म अकल दाइ र सुशीला दिदीसँग एकपल्ट क्षमा पनि माग्न चाहन्छु। किन भन्दाखेरि उहाँलाई धेरै श्रद्धा राखेर, धेरै आस्था राखेर, धेरै गौरव राखेर, सम्मान सत्कार राखेर जुन उहाँले चाहिँ मलाई कथा भन्नुको लागि पोहोर वर्षमा पनि निम्ताउनु भएको थियो, तर अचानकमा ठुलो कार्यक्रम परे चाहिँ म आउन सकेन। त्यसकारणमा पुनः एकपल्ट हाम्रो अकल दाइ र सुशीला सिंह र भगवान दिदी लगायत उहाँका सम्पूर्ण परिवारलाई पुनः एकपल्ट दीर्घायु, निरोगी, मङ्गल, सुस्वास्थ्य कामना गर्दै अन्तमा पुनः एकपल्ट चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो जन्म मरणबाट मुक्त हुने निर्वाणलाई पनि प्राप्त गर्न सकोस् भन्ने चाहिँ मनका साथ अब केही कठिनको बारे चाहिँ यहाँहरूको समक्ष राख्न चाहन्छु। अब हुन त हामीले धेरैभन्दा धेरै हरेक बिहार बिहारमा यो कठिनको बारे चाहिँ यहाँहरू चाहिँ सुन्नुभएको छ। तैपनि यो हरेक वर्षमा एकचोटि जुन यो बिहारमा अहिले कठिन चाहिँ हुन गइरहेको छ, यो कठिनको विशेषता अलग्गै छ, यो कठिनको महत्त्व अलग्गै छ, यो कठिनको आनिशंस अलग्गै छ, यो कठिनको महिमा अलग्गै छ, यो कठिनको भिन्नता अलग्गै छ। अरू दानहरू चाहिँ हामीले जस्तै अष्ट परिष्कार यहाँ अगाडि राखेको छ, त्यो अष्ट परिष्कारहरू जुन बेलामा पनि दान गर्ने सक्नेछ। ज्या आज किन नहोस्, ज्या भोलि किन नहोस्, ज्या पर्सि नहोस्, ज्या बिहान होस्, ज्या दिउँसो होस्, ज्या बेलुका होस्, ज्या राति होस्, जुनसुकै बेलामा पनि हामीले यो जलपान किन नहोस्, ज्या भोजन किन नहोस्, ज्या यो अष्ट परिष्कार किन नहोस्, जुनसुकै समयमा जुनसुकै अवस्थामा हामी दान गर्ने सक्नेछौँ। तर यो कठिन भनेको जुन आफ्नो इच्छा अनुसार, आफ्नो श्रद्धा अनुसार, जुन आफ्नो मनमा श्रद्धा उत्पन्न हुन्छ, इच्छा आकाङ्क्षा अभिलाष मनसाय उत्पन्न हुन्छ, त्यो बेलामा चाहिँ दान गर्ने सक्ने यो चिज होइन। तपाईँलाई यो अष्टपास भोलि पनि आउनुहोस्, पर्सि पनि आउनुहोस्, निपर्सि पनि आउनुहोस्, तर जुन बेला पनि हामी दान गर्ने सक्नेछौँ। तर यो कठिनको भिन्नता छुट्टै छ, यसको महत्त्व अलगै छ, यसको श्रेष्ठ भाव अलगै छ। त्यसकारण सबभन्दा पहिले जुन यो कठिन भनेको चाहिँ त्यो गाह्रो भनेको होइन, यो जलपान गराउने गाह्रो भनेको होइन, भोजन दान गर्ने गाह्रो भनेको होइन, यो व्यवस्थापन गर्ने गाह्रो भनेको होइन, त्यो कठिन भनेको होइन। यसमा विधि विधान, यसमा धेरैभन्दा धेरै नियमहरूलाई, विधि र विधानहरूलाई चाहिँ हामीले चाहिँ सही तरिकाले, सही ढङ्गले, सही भागले जुन विनयानुकूल हो हामीले चाहिँ यो पुरा गर्नुपर्छ। अब यहाँ भन्तेहरू चाहिँ बस्नुभएको, जो भन्तेहरूलाई चाहिँ हामीले चाहिँ दान गर्न सक्ने होइन। जुन यो सङ्घाराम हाम्रो ठेचो बिहारमा छ, जुन गएको महिना असार पूर्णिमादेखि जुन यो कोगा जात्रा पूर्णिमा भन्छ, कति पूर्णिमा भन्छ, त्यो 3 महिनासम्म अनुवत रूपमा, अखण्ड रूपमा, अक्षुण्ण रूपमा जब यो बिहारमा बस्दाखेरि बस्न अगाडि नै उहाँले चाहिँ भगवान बुद्धको समक्ष, भगवान बुद्धको अगाडि, भगवान बुद्धको प्रतिमा अगाडि, भगवान बुद्धको मूर्तिको अगाडि घोडा टेकेर दुईटा हात जोडेर उहाँले सबभन्दा पहिले के भन्नुपर्छ भन्दाखेरि इमस्मिङ विहारे इमं ते मासं वस्सं उपेमी इदं वस्सं उपेमी भनेर जुन यो आराममा किन नहोस्, ज्या यो बिहारमा किन नहोस्, ज्या कोठामा किन नहोस्, 3 महिनासम्म म अनुवत रूपमा, अखण्ड रूपमा, अक्षुण्ण रूपमा म वर्षावास चाहिँ बस्छु भनेर चाहिँ एउटा अधिष्ठान गर्नुपर्छ। अनि त्यो वर्षावासको लागि हामीले दाताहरूले पनि निमन्त्रणा गर्नुपर्छ। हुन त यो वर्षावासको लागि भन्तेहरू आफै चाहिँ बस्नुहुन्छ, तर विशेष रूपमा चाहिँ दाताहरूले जुन एउटा अनुरोध गरौँ अनुसार, निमन्त्रणा गरेको अनुसार, आराधना गरेको अनुसार, आमन्त्रण गरेको अनुसार जब भन्ते चाहिँ जुन बिहारमा चाहिँ बस्नुहुन्छ, अनि बसिसकेपछि फेरि उहाँहरू चाहिँ हामीलाई चाहिँ 3 महिनासम्म चाहिँ गुफामा राख्ने जस्तै राख्नुहुन्छ। अरू बेलामा हामी जुन दिनमा जहाँ America, Singapore, Malaysia, Thailand, Burma, Vietnam, क्या हो, Cambodia, Laos, German, France हामी जान सक्नेछौँ। तर यो 3 महिनासम्म चाहिँ भन्तेहरूलाई जुन नियमले चाहिँ बाँडेको छ, नियमलाई चाहिँ बेसरी चाहिँ बाँडेको छ, इनके साथ 6 दिनसम्म इनकेस आफ्नो आमा बुवा चाहिँ बिरामी भयो भने, जहाँ बाघ चितुवाको चाहिँ एउटा डर भय त्रास आउने छ भने, जहाँ भुइँचालो आयो भने, अस्ति मात्र चाहिँ ठुलो चाहिँ बाढी पहिरो आयो, त्यस्तो अवस्थामा इनकेस त्यस्तो ठुलो समस्या भएको मात्र चाहिँ भन्तेर चाहिँ अन्त ठाउँमा चाहिँ जान सक्छ। नत्र चाहिँ 3 महिनासम्म जुन आफू बसेको बिहारमा किन नहोस्, जहाँ आराममा किन नहोस्, 3 महिना चाहिँ अधिष्ठान गरेर इमस्मिङ विहारे इमं ते मासं वस्सं उपेमी इद वस्सं उपेमी भनेर चाहिँ एउटा अधिष्ठान गरे चाहिँ जुन एउटा सङ्घाराम बिहारमा आराममा चाहिँ हामीले चाहिँ एउटा बसोबास गरेर एउटा वर्षावास बस्ने। अनि अर्को चाहिँ जुन त्यो वर्षावास बसिसकेपछि अब हामीले चाहिँ यो दान गर्ने, एकजनालाई मात्रै हामीलाई दान गर्ने होइन। यो कठिन चीवर दान सामनेरे भन्तेलाई चाहिँ दान गर्न हुँदैन, अनागारिका गुरुआमाहरूलाई चाहिँ दान गर्न हुँदैन। जो व्यक्तिलाई हामीले दान गर्ने इच्छा भएर पनि यो दान गर्न सक्ने होइन। मेरे भान्जा हो, मेरे भाइ हो, मेरे मामा हो, मेरे बुवा चाहिँ भन्ते भएको छ, भिक्षु भएको छ, मेरो दाजु किन नहोस्, मेरो भाइ किन नहोस्, मेरो मामा किन नहोस्, मेरो भान्जा किन नहोस्, जो आफ्नो आफन्त किन नहोस्, त्यो व्यक्तिलाई म यो कठिन चीवर दान गर्छु। उहाँ मेरो ज्ञातित्व हुनुहुन्छ, उहाँ मेरो आफन्त हुनुहुन्छ, उहाँ आफ्नै मान्छे हुनुहुन्छ। त्यसकारण म आफ्नै भन्तेलाई, आफ्नै भाइ जस्तो भएको, आफ्नै दाइ जस्तो भएको, आफ्नै बुवा भएको म उहाँले नै कठिन चीवर दान गर्ने भन्ने चाहिँ त्यो मनमा चाहिँ राखेर दान गर्यो भने यो कठिन दान हुँदैन। यो व्यक्तिलाई दान गर्ने होइन, यो न्यातित्वलाई दान गर्ने होइन, यो आफन्तलाई दान गर्ने होइन, यो आफ्नो एकदम मिलनसार, यो अति नै मिलनसार हितैषी, यो आफ्नै साथी भएको यो भन्तेलाई म दान गर्ने भने चाहिँ मनमा राख्यो भने, त्यस्तो इच्छा गर्यो भने त्यो दान गर्ने सक्ने पनि होइन, त्यो दान पनि होइन। जो व्यक्तिलाई उपसम्पदा भएको भन्ते हुनुपर्छ। असार पूर्णिमादेखि यो कठिन पुण्यको जात्रा पूर्णिमासम्म अनवरत रूपमा अक्षुण्ण रूपमा 3 महिनासम्म जुन बसोबास गरेका भन्तेलाई मात्र यो हामीले चाहिँ कठिन चीवर दान गर्ने सक्ने रहेछ है। अनि अर्को चाहिँ अब हाम्रो यो सकिमला पुण्यसम्म यो 1 महिनाभित्र छ। यो 1 महिनाभित्र अन्तरमा चाहिँ हामीले दान गर्नुपर्ने छ। आज यो हाम्रो थेचो सङ्घाराम विहारमा दान गरिसकेपछि यो दान गरेको कोही चाहिँ व्यक्तिहरू चाहिँ दानदाताहरू ज्या करोडपति अरबपति खरबपति किन नहोस्, ज्या मन्त्रीहरू किन नहोस्, ज्या सभासद किन नहोस्, ज्या सिडिओ किन नहोस्, ज्या प्रधान सेनापति किन नहोस्, ज्या प्रधानमन्त्री किन नहोस्, ज्या अहिलेको प्रधानमन्त्री सुशीला कार्की किन नहोस्, ज्या राष्ट्रपति रामचन्द्र पौडेल किन नहोस्, यो दान गरेको देखेर आफ्नो मनमा चाहिँ श्रद्धा राखेर जुन थेचो सङ्घाराम विहारमा भिक्षु महासङ्घलाई कठिन चीवर दान गरेको, आहा कस्तो राम्रो लाग्यो, कस्तो मनमा कस्तो समय लाग्यो, आनन्द लाग्यो। अब म पनि यसरी नै ए बिहारमा भोलि पनि म कठिन चीवर दान गर्छु, म पनि भिक्षु महासङ्घलाई निमन्त्रणा गरेर यसरी ठुलो गरेर हैन जुन एउटा कठिन चीवर दान गर्छु भने चाहिँ ज्या अरबपति करोडपति खरबपति किन नहोस्, ज्या अमेरिकाको राष्ट्रपति ट्रम्प किन नहोस्, उहाँले पनि यो फेरि दान गर्न सक्ने होइन। जहाँ अरबौँ खरबौँ पैसा भएका व्यक्तिले पनि आज जुन यो बिहारमा यो कठिन दान गरिसकेपछि उहाँले चाहिँ अरबौँ खरबौँ पैसा ल्याएर आज दान गरेको उहाँले चाहिँ देखेर प्रसन्न भएर हैन जुन मन खुसी भएर म भोलि पनि दान गर्छु, म पर्सि पनि दान गर्छु, म निपर्सि पनि दान गर्छु भने चाहिँ उहाँले चाहिँ अरबौँ खरबौँ पैसा ल्याएर उहाँले पनि यो दान गर्ने सक्ने चिज होइन। एउटा बिहारमा एकपल्ट मात्र दान गर्न सक्ने, एकचोटि दान गरिसकेपछि भोलि श्रद्धा जागेर श्रद्धा उत्पन्न भएर यो दान गर्ने चाहिँ यो चिज होइन, यसको विशेषता अलग्गै छ। अनि फेरि अर्को चाहिँ यो दान गर्ने चाहिँ एक महिनाभित्रै चाहिँ दान गर्नुपर्ने रहेछ। अघि भने चाहिँ सामनेरहरूले चाहिँ दान गर्नु हुँदैन, अनागारिकहरूले चाहिँ दान गर्नु हुँदैन। तर यो कठिन चीवर चाहिँ दान गर्ने चाहिँ जसले पनि फेरि दान गर्न सक्छ, ज्या राजा किन नहोस्, ज्या महाराज किन नहोस्, ज्या गरिब दरिद्र याचक असहाय किन नहोस्, ज्या मन्त्री प्रधानमन्त्री किन नहोस्, ज्या भिक्षुहरू किन नहोस्, ज्या अनागारिक किन नहोस्, ज्या शक्र देव इन्द्र महाब्रह्म जस्तै व्यक्तिहरू देवताहरू किन उहाँहरूले पनि यो दान गर्ने सक्नेछ। कसैलाई यो भेदभाव छैन, कसैलाई पक्षपात छैन, कसैलाई भेद भिन्न चाहिँ छैन, जसले पनि यो कठिन चीवर चाहिँ दान गर्ने सक्छ। त्यसकारण कठिन दानं दत्वानं संगे गुणे वरोत्तमे इतो तिंसे महाकप्पे नाभि जानामि दुर्गतिं। एकपल्ट 2569 वर्ष अगाडि भगवान बुद्धले सारा भिक्षुहरूलाई सारा भन्तेहरूलाई जमघट गराएर भगवान बुद्धले चाहिँ भिक्षुहरूको समक्ष एउटा चाहिँ प्रश्न सोध्नुभयो। जति तिमीहरू चाहिँ हजारौँ भिक्षुहरू चाहिँ जुन यो धम्म हलमा चाहिँ उपस्थित हुनुभएको छ, भिडभाड हुनुभएको छ, जमघट भएको छ, ल तिमीहरूमध्ये योभन्दा पहिले कोही कसैले चाहिँ कठिन चीवर दान गरेको छ भने एकपल्ट चाहिँ हात उठाउनुहोस्, हात उठाउनुहोस् भनेर हजारौँ बीसौँ हजार भिक्षुहरूको चाहिँ माझमा भगवान बुद्धले चाहिँ भिक्षुलाई चाहिँ एउटा चाहिँ क्वेसन गर्नुभयो, एउटा प्रश्न चाहिँ राख्नुभयो। योभन्दा अगाडि ज्या पूर्वजन्ममा किन नहोस्, ज्या पास्ट लाइफमा किन नहोस्, ज्या प्रिभियस लाइफमा किन नहोस्, कोही कसैले यसरी चाहिँ कठिन दान गरेको छ भने एकपल्ट चाहिँ बिस्तारै चाहिँ हात उठाउनुहोस् भनेर चाहिँ भगवान बुद्धले चाहिँ भिक्षु समक्ष आग्रह गर्दाखेरि त्यस भिक्षुहरूमध्ये एकजना भिक्षुले चाहिँ नागित भन्ने भन्तेले भिक्षुले चाहिँ बिस्तारै चाहिँ हात उठाउनु भयो।
अनि भगवान बुद्धले त्यो नागित भिक्षुलाई पुनः एकपल्ट सोध्नुभयो, नागित कुन बेलामा तिमीले कसरी चाहिँ यो दान गरेको थियो भनेर सोद्धाखेरि मैले विपस्सी तथागत भगवान बुद्धको समक्ष विपस्सी तथागत भगवान बुद्ध प्रमुख अरहन्त भिक्षु महासङ्घलाई एकपल्ट मैले यो कठिन चीवर दान गरेको कारणले गर्दाखेरि कठिन दानं दत्वानं सङ्घे गुणे वरुतमे इतो टिङसे महाकप्पे नाभि जानामि दुर्गतिं। एकपल्ट मैले भगवान बुद्ध समक्ष भगवान बुद्ध प्रमुख सारा अरहन्त भिक्षुहरूलाई जुन मैले एकपल्ट दान गरेको कारणले गर्दाखेरि इतो टिङसे महाकप्पे 30 कल्पसम्म कुनै अवस्थामा नर्क, महानर्क, अवैची महानर्कमा जन्मेको अहिलेसम्म मलाई चाहिँ थाहा छैन। तिसौँ कल्पसम्म अहिलेसम्म नर्क, महानर्क, अवैची महानर्कमा जन्मेको जुन मैले सुनेको पनि थिएन, मैले देखेको पनि थिएन र मैले अहिलेसम्म जानु पनि परेको थिएन। एकपल्ट चाहिँ यो कठिन दान गरेको कारणले गर्दाखेरि त्यति मात्र होइन, अब हामी कहिले पनि गरिब, दरिद्र, याचक, असहाय भएर चाहिँ जन्म लिनु नपर्ने, डाँडा काँडा पहाड क्षेत्रमा, दुर्गम क्षेत्रमा चाहिँ जन्म लिनु नपर्ने, कुनै अवस्थामा हामी अपाङ्ग भएर चाहिँ या अन्ध भएर जन्म लिनु नपर्ने, जन्म लिनुहुन्छ शक्रदेव इन्द्र भएर जन्म लिनुहुन्छ, मारा तिरा चक्र जुजु भएर जन्म लिनुहुन्छ, अरबपति खरबपति भएर चाहिँ जन्म लिनुहुन्छ। त्यसका यति महत्त्व यो कठिन चीवर दान। इतो टिङसे महाकप्पे 30 कल्पसम्म अहिलेसम्म न नर्क महानर्क मात्र होइन, नर्क, प्रेत, त्रियक, असुरसम्म जन्म लिएको अहिलेसम्म मलाई थाहा भएन, थाहा पनि थिएन। यति महत्त्वपूर्ण यो कठिन चीवर जुन हामीले चाहिँ भिक्षु महासङ्घलाई दान गर्दाखेरि जुन जन्म जन्म जन्मान्तरसम्म पनि हाम्रो पछि पछि ल्याएर आउने जुन एउटा छाया छ, स्याडो छ, यो पुण्य कर्म मित्र भन्छ, परम मित्र भनेको यो धर्म पासा भन्छ। धर्म मित्र पनि जन्म जन्मान्तरसम्म पनि आफ्नो पछि पछि ल्याएर आउने यो छाया जस्तै, दुईटा हात जस्तै, दुईटा खुट्टा जस्तै, जबसम्म हामीले चाहिँ निर्वाण प्राप्त गर्न सक्दैनौँ, जबसम्म हामीले दुःखबाट मुक्त हुन सक्दैनौँ, काम क्रोध लोभ म मेरो त तेरो भन्ने जुन भावनालाई हटाउन सक्दैन, तबसम्म यो गरेको पुण्यको आनुभावले यो जन्म मात्र होइन, जन्म जन्म जन्मान्तरसम्म जबसम्म अब यो जन्म हामीले निर्वाण प्राप्त गर्न नसके तापनि इनकेस अब हाम्रो पुण्य बलियो छ भने, पुण्य शक्ति बलियो छ भने अब फेरि जन्म लिने चाहिँ मैत्री बुद्ध हुनुहुन्छ। अहिले उहाँ तुषित भवनमा त्रैतिंश दिव्यलोकमा चाहिँ देवता भएर चाहिँ जन्म लिनुभएको छ। इनकेस हाम्रो अहिलेको यो पुण्यको शक्तिले, पुण्यको महिमाले, पुण्यको आनिशंसले इनकेस हाम्रो मैत्री बुद्धको पालामा जन्म लिन सक्यो भने त्यो बेलामा मैत्री बुद्धको आयु कति हुन्छ भन्दाखेरि 90,000, जुन हाम्रो गुइँडो भन्छ 90,000 चाहिँ आयु लिएर चाहिँ आउनुहुन्छ। अनि इनकेस हामी त्यो बेलामा हाम्रो पुण्यको शक्तिले जन्म लिन पायो भने हाम्रो आयु पनि 90,000 हुन्छ। हेर्नुहोस् त, जो खेतमा जाने मान्छे, खेत खन्ने व्यक्ति घरमा पुगेको हुँदैन। हामी जन्म भएर, बिहा गरेर, बच्चा पाएर, बुढाबुढी भएर, मृत्यु भएर अनि फेरि यो संसार आउनेछौँ। तैपनि त्यो खेतमा खन्ने व्यक्ति जहाँ धान काट्ने किन नहोस्, जहाँ गहुँ काट्ने किन नहोस्, जहाँ फुलमाला गाँस्ने किन नहोस्, उसको फुलमाला गाँस्ने चाहिँ सिद्धिएको हुँदैन। जन्म लिएर फेरि मृत्यु भएर जन्म लिएको हुन्छ। त्यति आयु चाहिँ लामो हुन्छ। इनके त्यो बेलामा हामीले पनि जन्म लिन सक्यो भने हाम्रो आयु पनि 90,000 हुन्छ। हुन त सबभन्दा पहिले जुन 28वटा बुद्धहरू चाहिँ जन्म लिन सक्नु भएको छ हाम्रो यो जम्पोद्वीपमा, जुन हाम्रो यहीँ नेपालमा किन नहोस्, सबभन्दा पहिले तन्नङ्कर, मेदङ्कर, महायश, शरणङ्कर, लोकैतर, दीपङ्कर, जुतिन्द्र भन्छ। सबभन्दा पहिले बुद्ध जन्मेको बेलामा त्यो बेलामा मानिसहरूको आयु चाहिँ 1 लाख थियो। अनि त्यसपछि चाहिँ 80,000 थियो, अनि त्यसपछि 60,000मा घटियो, अनि त्यसपछि 40,000मा घटियो, अनि त्यसपछि 20,000मा घटियो। जब हाम्रो गौतम बुद्धको पालामा मात्र चाहिँ 80 वर्ष मात्र भयो। हेर्नुहोस् त कति आयु घटेको। जति मान्छेहरू चाहिँ अधर्मी हुन्छ, जति मान्छे पापी मान्छे बढ्छ, अनि त्यो बेलामा बिस्तारै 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 मानिसहरू आयु घट्दै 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 जान्छ। जुन ठाउँमा चाहिँ मानिसहरूको धर्म गर्ने, पुण्य गर्ने, राम्रो काम गर्ने, असल काम गर्ने, त्यो बेलामा चाहिँ मानिसहरूको आयु चाहिँ धेरैभन्दा धेरै चाहिँ लामो हुन्छ न। त्यस कारण जति हामी धर्म कर्म गर्नेछौँ, जति हामी पुण्य कार्य गर्नेछौँ, राम्रो काम गर्ने, त्यो बेलामा चाहिँ हाम्रो आयु चाहिँ लामो हुन्छ। प्रथम चाहिँ सबभन्दा पहिले चाहिँ मेरो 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 मेरो, my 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 my, मेरा मेरा मेरा, जिगु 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 भन्छ नि है। सबभन्दा पहिले चाहिँ मेरो मेरो मेरो, my my my, मेरा मेरा मेरा, जिगु जिगु भन्छ नि। सबभन्दा पहिले चाहिँ यो मेरो भन्ने शब्द छ, जिगु भन्ने शब्द छ, मेरा भन्ने शब्द छ, माई भन्ने शब्द, यसलाई चाहिँ जरदेखि निकाल्नुपर्छ एक नम्बर है। हरेक घरमा चाहिँ घर घरी कहानी छ। घर घर कहानी नभएको कुनै घरमा हामी फेला पार्न सक्दैनौँ। हरेक ठाउँमा किन नभए, घरमा किन नभए, समाजमा किन नभए, टोलमा किन नभए, हरेक ठाउँमा चाहिँ घर घर कहानी छ। तर त्यो घर घर कहानी बनाउने कसले त? आफूले बनाउने। स्वर्ग जाने पनि आफै स्वर्गमा जाने, नर्क महानर्क अवश्य महानर्कमा जाने पनि आफै जाने, बुद्ध बन्ने पनि आफै बन्ने, दानव राक्षस बन्ने पनि आफू नै बन्ने। राम्रो काम आमा बाउको लागि, समाजको लागि, देशको लागि, टोलको लागि, धर्मको लागि, संस्कृतिको लागि जो जसले चाहिँ राम्रो काम गरेको हुन्छ त्यो व्यक्ति चाहिँ सिधै चाहिँ स्वर्गमा जान्छ। जसले चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार न ज्यानमारा, हत्यारा, लुट्यारा, ठगा भएको व्यक्ति मान्छे कहाँ जान्छ? सिधै चाहिँ नर्कलोकमा जान्छ। अब स्वर्गमा जाने इच्छा छ भने के गर्नु पर्यो? त्यो धर्म कर्म गर्नु पर्यो। यो पूजापाठ मात्र गर्ने होइन न, त्यो पूजा मात्र जाने, त्यो दक्षिणकाली, मनकाली, भद्रकाली, चण्डेश्वरी, आरती मात्र, विजयश्री, कालिङचौक, मुक्तिनाथ, हलेसी जाने मात्र त्यो धर्म होइन है, त्यो मात्र पुण्य होइन। सबभन्दा धर्म भनेको आफूलाई जन्म दिने, आफूलाई हुर्काउने, आफूलाई बढाउने, आफूलाई यो संसारमा ल्याउने, सेतो चाहिँ रगतलाई चाहिँ सेतो परिवर्तन गरेर, रातो रगत चाहिँ सेतो रूपमा परिवर्तन गरेर हुर्काउने आमालाई चाहिँ सेवा गर्नुहोस्। म हरेक वृद्ध आश्रममा जान्छु। म जुन चाहिँ अहिले चाहिँ जुन कैदीहरूमा म कथा भन्न जान्छु, कहिलेकाहीँ भद्रगोल जेलमा, कहिले महिला वन जेलमा, कहिले नखो जेलमा, कहिले धुर्खेल जेलमा, होइन, कहिले केन्द्रीय कारा जेलमा म कैदीहरूलाई पनि कथा भन्न जान्छु। अनि हरेक वृद्धाश्रम, पशुपति वृद्धाश्रम किन नभए, पहिला चाहिँ सबभन्दा एउटा मात्रै वृद्धाश्रम थियो पशुपति, त्यो पनि हाना नभएका, छोराछोरी नभएका, आफन्तहरू नभएका, कोही नभएका मात्र चाहिँ पशुपति एउटा वृद्धाश्रममा जान्छ। अहिले काठमाडौँमा 22वटा वृद्धाश्रमहरू छन्। यी पातमा चाहिँ 18वटा वृद्धाश्रम छन्, भक्तपुरमा चाहिँ 12वटा वृद्धाश्रम छन्। पहिले एउटा मात्र वृद्धाश्रम थियो, त्यो पनि कोही नभएका मात्र त्यो पशुपति वृद्धाश्रममा जाने। तर आज आफ्नो छोरा अमेरिकामा, क्यानाडामा, मलेसियामा, Germany, France, Italy, Norway, Hungary, फ्रान्समा छ, ब्याङ्कको म्यानेजर छ, आमा बुवालाई चाहिँ वृद्धाश्रममा लगेर फाल्नु भएको छ। अनि त्यहाँ जाँदाखेरि त्यो बुढी आमाहरू दुईटा हात चाहिँ टाउकोमा राखेर बाबु बाबु भन्छ। किन आमा भन्दाखेरि, हेर्नुहोस् त बाबु, आमा बुवाको माया छोराछोरीप्रति, छोराछोरीको माया ढुङ्गामाथि रहेछ बाबु, ढुङ्गामाथि रहेछ भनेर आँखाभरि आँसु राखेर, आँसु झर्र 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 निकालेर विलाप गरेर चाहिँ दुईटा हात टाउकोमा राखेर बाबु के गर्ने, हामी पनि यसरी यमर पूर्णिमाको दिनमा सँगै बसेर यमर खाने इच्छा थियो, गुरु पूर्णिमाको दिनमा क्वाटी खाने इच्छा थियो, यसै दसैँमा चाहिँ परिवारका सबै चाहिँ जम गरेर टिका सिका लगाउने, आफू ठुला भएर चाहिँ मान सम्मान गर्ने, जुन आशीर्वाद लिने ठुलो इच्छा थियो, त्यो इच्छा सबै चकनाचुर भयो। गिलास फुटेको जसी, गाग्रो फुटेको जसी, सिसा टुक्रा टुक्रा फुटेको जसी मनमा इच्छा भएको सबै टुक्रा टुक्रा भएर अब जीवन अन्तिम घरसम्म इच्छा नचाहँदा नचाहँदै पनि अब यो ठाउँमा चाहिँ बस्न चाहिँ बाध्यता भएको छ। भनेको मैले यो भन्दा किन भन्दाखेरि धर्म भनेको पूजापाठ मात्र गर्ने धर्म होइन, त्यो मन्दिरमा जाने मात्र धर्म होइन। जो आमा बुवालाई चाहिँ सेवा गर्नुहोस् त्यो धर्म हो। आफूभन्दा ठुला बडाहरूलाई चाहिँ मान गर्नुहोस्, सम्मान गर्नुहोस्, कुनै अवस्थामा कटु वचन नबोल्नुहोस्। अहिले आमालाई आमा भन्न लाग्छ, बुवालाई बुवा भन्ने लाज लाग्छ, बाजेलाई बाजेले भन्ने लाग्छ, बजेलाई बजे पनि भन्ने लाग्छ। ए बुढो छिटो आइज भनेको कति कहाँले पनि नसक्ने, चोक्नीमा बुढा, अल्छिना बुढा, कुलङ्गा, जति बोलाए पनि नसक्ने, कस्तो चोक्ने बुढा हुन्छ। जबकि आफ्नै आमालाई जसले हुर्कायो, जसले यो संसारमा ल्यायो, जसले यो संसारमा ल्याएर हामीलाई बढायो, त्यस्ता आमा बुवालाई चाहिँ हामीले कुना काप्चामा राखेर जति हामीलाई सेवा गर्नुपर्ने छ, दया माया गर्नुपर्छ, त्यो दया माया छैन। हरेक घरमा चाहिँ अहिले पनि एउटा लोभ लालच गर्दाखेरि जुन चाहिँ झगडा भएको छ। अस्ति मात्र चाहिँ लाजिमपाटमा महिनाको चाहिँ 5 लाख भाडामा पैसा आउँछ, तर आफ्नै बुवा चाहिँ बितेको ठाउँमा, मरेको ठाउँमा कथा भन्न गए। तर त्यहाँ कथा भन्न जाँदाखेरि श्रीमान र श्रीमती 25 वर्ष चाहिँ झगडा चाहिँ भएको होइन, जुन उहाँलाई चाहिँ एउटा पेसी भन्छ नि है, त्यो पेसी चाहिँ मेरो हातमा राखेर 25 वर्षसम्म मुद्दा खेलेको, त्यो पनि श्रीमान र श्रीमती। हेर्नुहोस् त, जब मैले कथा भन्न लाग्यो त्यो बेलामा चाहिँ त्यो श्रीमानलाई के भन्यो, भन्थे हामीले कथा भन्ने होइन, उयो यो मेरो त लाखे लसी छ, बुढी छ, त्यसलाई कथा भन्नुहोस् भन्छ। अनि त्यो बुढीले के भन्छ, मलाई हामीले कथा भने यो गधालाई चाहिँ कथा भन्नुहोस् भन्छ। अब मैले गधाले कथा भन्ने कि अब यो राक्षसलाई कथा भन्ने? हेर्नुहोस् त, आफ्नै बुवा बित्नु भएको छ, त्यहाँ यति आफन्तहरू चाहिँ जमघट भएको छ, तर आफ्नै बुवाको नाममा त्यहाँ कथा जाने बेला भन्ने बेलामा परित्राण भन्न अगाडि नै उहाँले चाहिँ झगडा सुरु भइसक्यो। भन्थे हामी दुवैजना 25 वर्ष मुद्दा भएको 25 वर्ष भइसक्यो, 25 वर्षको चाहिँ पेसी चाहिँ मेरो हातमा राख्नुभयो। भन्थे यो बुढा यो गधाले चाहिँ कथा भन्नुहोस् भन्छ, अनि यसले श्रीमा के यो लसीलाई चाहिँ कथा भन्नु भन्छ। अब लसीलाई कथा भन्ने कि गधालाई कथा भन्ने? हेर्नुहोस् त, यो भनेको चाहिँ यस्तो पनि भइराखेको छ मात्र भनेको। त्यसकारण यो धर्म भनेको, यो पुण्य भनेको, यो कुशल भनेको, यो राम्रो चिज भनेको बाँसमा चाहिँ हामीले जुन यो पूजापाठ मात्र लाग्ने होइन। त्यसकारण सबभन्दा पहिले चाहिँ हामीलाई यो मेरो भन्ने चाहिँ त्यसलाई चाहिँ एउटा त्याग्नै पर्छ। अनि अर्को चाहिँ एउटा हामीमा एउटा रिस छ, हामीमा एउटा क्रोध छ, त्यो रिसलाई क्रोधलाई पनि हामी त्याग्नुपर्छ। ल अब तपाईँले एकपल्ट चाहिँ जोसँग रिस छैन एकपल्ट हात उठाउँछ, उहाँले म अहिले नै अहिले 5000 नगद पुरस्कार क्यास ब्याक अन ह्यान्डमा गरिदिन्छु। ल ल हात उठाउँछ, जोसँग रिस छैन, जोसँग क्रोध छैन, रिस नभएको कोही व्यक्ति छ भने, क्रोध नभएको व्यक्ति छ भने म अहिले नै अहिले नै म 5000 पुरस्कार एउटा क्यास ब्याक अन ह्यान्डमा दिन आउँछु। ल ल हात उठाउँछ त, अहिले नै पैसा दिन आउँछ, मेरो हातमा, मेरो ब्यागमा छ, ल मेरो खल्तीमा छ, मेरो गोजीमै छ। ल म अहिले नै 5000 तपाईँहरूको समक्ष हातमा दिन आउँछु। ल जोसँग रिस छैन, जोसँग क्रोध छैन, अहिले नै अहिले नै एकैछिनमा म तपाईँहरूको हातमै राख्न आउँछु। ल हात उठाउँछ त, कोही हात उठाउने? यो सबभन्दा खतरनाक भनेको यो एङ्ग्री भन्छ नि, यो एङ्ग्री, यो रिसमा यति खतरनाक छ, यति खतरनाक छ। अब यो खतरनाकबाट सानो एउटा कथा भन्छ है। हाम्रो भगवान् बुद्ध चाहिँ बुद्ध हुन अगाडि है, बुद्ध हुन अगाडि चाहिँ एकपल्ट बोधिसत्व भन्छ, जसलाई चाहिँ बुद्ध बन्नको लागि जुन पारमिता चाहिँ सम्पूर्ण गर्ने व्यक्तिले के भन्छ, बोधिसत्व भन्छ होइन। अनि एकपल्ट हाम्रो भगवान् बुद्ध चाहिँ एकजना राजाको कुलमा चाहिँ जन्म लिनुभयो। त्यो राजाको नाउँ चाहिँ महापिङ्गल राजा। सुनिराख्नुहोस् है, कथा याद भने कथा पनि याद, नाम बिर्स्यो भने कथा पनि खाइदिन्छ, घुटुक्कै खाइदिन्छ, चिया घुटुक्कै खाइदिन्छ, घुटुक्कै खाइदिन्छ। त्यसकारण जो एउटा महापिङ्गल भन्ने राजा थियो, उहाँको छोरा चाहिँ हाम्रो बोधिसत्व राजकुमार। छोरा चाहिँ असाध्यै ज्ञानी छ, छोरा चाहिँ असाध्यै राम्रो छ, मन पनि यति राम्रो छ, यति राम्रो छ, सबैको कल्याण हुने, सबैको मङ्गल हुने, सबैको हित हुने, सबैको जय जयकार हुने, सबैको राम्रो हुने गर्ने चाहिँ काम गर्नुहुन्छ। तर त्यो महापिङ्गल भन्ने राजा यति हरामी, यति चण्डाल, यति बेमान, यति बेकफ रहेछ। दया माया करुणा मतिना प्रेम स्नेहभाव अलिकति पनि छैन। यति हरामी, यति हरामी, यति चण्डाल, यति चण्डाल भनेर साध्यै छैन। जनतालाई पनि यति दुःख दिन्छ, यति हुन्छ। हामी तोरी चाहिँ मिचेर जुन तेल निकाल्छ नि, उखु निकालेर हामी चिनी निकाल्छ नि, जनतालाई पनि त्यसरी मिच्ने जुन त्यो राजा थियो, त्यो राजाको नाम के भयो त दाइ? के भयो? ल अहिले स्यासँगै खाइदिन्छ, ल कुटुक्क अहिले खाइदिन्छ के त? महापिङ्गल राजा।
है। छोराको चाहिँ हाम्रो राजकुमार चाहिँ भगवान बुद्ध हुनुहुन्छ राजकुमार। बुवा चाहिँ यति हरामी, न जनताप्रति दया माया छ, न परिवारप्रति दया माया छ, न आफन्तहरूप्रति दया माया छ, न आफ्नो दरबारमा काम गर्ने कर्मचारी स्टाफहरूप्रति न दया माया करुणा अलिकति पनि छैन। हाम्रो भाषामा भन्छ नि, प्यापट्टि चाहिँ दया मर्म, प्यापट्टि चाहिँ करुणा मर्म, प्यापट्टि चाहिँ माया मर्म, यति हरामी, यति चण्डाल, यति बेमान रहेछ। अनि त्यो दरबारमा छ नि एकजना चाहिँ गेटपाले थियो। जब त्यो गेटपाले बोडीगार्ड छ नि सिक्युरिटी है, त्यो गेटपाले बोडीगार्ड सिक्युरिटी पालीलाई चाहिँ जब यो राजा चाहिँ एकपल्ट बाहिर जानुहुन्छ, बाहिर जाने बेलामा टाउकोमा 7 चोटि, त्यो पनि बिस्तारै होइन, होइन, एकदम मुर्काने चाहिँ ट्वाङ ट्वाङ चाहिँ नि 1 2 3 4 5 6 7 गरे होइन, ट्वाङ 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 चाहिँ मुर्का हार्ने चाहिँ जब यो राजा चाहिँ बाहिर जानुहुन्छ है, जब बाहिर गएर चाहिँ आफ्नो काम सबै चाहिँ सकाएर फेरि आफ्नो दरबारतिर आउनुहुन्छ। अनि फेरि आउने बेलामा अनि फेरि त्यो गेट पाले छ नि बोडीगार्ड, त्यो सिक्युरिटी पाली दाइ छ नि, त्यो फेरि साथी ट्वाङ ट्वाङ 1 2 3 4 5 6 7 होइन, फेरि ट्वाङ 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 हानेर अनि फेरि दरबारतिर आउनुहुन्छ। अब दुईपल्ट बाहिर गयो भने फेरि 14 चोटि, अब फेरि दुईपल्ट भित्र आयो भने कति 28 चोटि होइन। अब 7 चोटि बाहिर गयो भने कतिपल्ट भयो त? अब 7 चोटि बाहिर राजा बाहिर निस्क्यो भने कतिपल्ट? त्यसो त्यो टाउकोमा चाहिँ मुर्का चाहिँ हान्दा हान्दै चाहिँ जति घिउ चाहिँ नरम हुन्छ त्योभन्दा त्यो गेट पालेको, त्यो बोडीगार्डको, त्यो सिक्युरिटीको टाउको यति नरम, यति माटो हिलोभन्दा महा हिलो जस्तै भइसकेको छ, घिउभन्दा महा घिउ जस्तै त्यस्तो नरम भइसकेको छ त्यो गेट पालेको टाउको हो, हेर्नुहोस् त। अनि त्यसरी हुँदा हुँदा चाहिँ यो हरामी राजा, यो चण्डाल राजा, यो बेमान राजा, यो बेकुफ राजा, यो अल्छिना राजा, यो कुलङ्गा राजा है, सारा जनतालाई यति दुःख दिएर, यति दुःख दिएर, कर्मचारीलाई पनि, स्टाफहरूलाई पनि, आफन्तहरूलाई पनि, परिवार यति दुःख गरे चाहिँ जब यो राजा एक दिन चाहिँ अचानकमा बित्नुभयो है। जब यो राजा चाहिँ बितिसकेपछि सारा जनताहरू एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, 4 दिन होइन, 7 दिनसम्म, एक हप्तासम्म चाहिँ धुमधामसम्म चाहिँ खुसियाली मनायो। हेर्नुहोस् त, 7 दिनसम्म, एक हप्तासम्म यति धुमधामसहित चाहिँ खुसियाली मनायो। किन मनाएको त? किन मनायो खुसियाली? जनताहरू यति खुसी भयो, अनि यति नारा पनि लगायो, पुरानो राजा मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, नयाँ राजा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, नयाँ राजकुमार जिन्दाबाद जिन्दाबाद, पुरानो राजा मुर्दाबाद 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 भने एक हप्तासम्म यति नारे लगाएर यति धुमधामसहित चाहिँ एउटा चाहिँ उत्सव मनायो है। जब 7 दिनसम्म उत्सव मनाइसकेपछि हाम्रो बोधिसत्व राजकुमार हुनुहुन्छ नि, त्यो बोधिसत्व राजकुमारलाई राजा बनाउनको लागि सबभन्दा पहिले चाहिँ राजदरबारतिर चाहिँ जान्नुभयो। जब त्यो राजदरबारतिर जाने बेलामा सारा जनता यति खुसी छन्, स्टाफहरू यति खुसी छन्, काम गर्ने कर्मचारी यति खुसी छन्, आफन्तहरू किन सबै यति खुसी छन्। तर जो चाहिँ दरबारमा काम गर्ने बोडीगार्ड हुन्छ, गेटपाले दाइ हुन्छ है, सिक्युरिटी हुन्छ, उहाँ एकजना मात्र चाहिँ धुरु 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 विलाप गरेर चाहिँ रोइराख्नु भएको छ। हेर्नुहोस् त, स्वयं आमा महारानी पनि खुसी छिन्, हाम्रो बोधिसत्व पनि खुसी छ, परिवारका सम्पूर्ण खुसी छन्। त सबभन्दा बढी भएर चाहिँ मुर्गा ट्वाङ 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 हाने छन् दिनको 7 चोटि, जति बाहिर गयो त्यति मुर्गा खाने, घिउभन्दा मा घिउ जस्तो भएको टाउको यति नरम यति नरम यति नरम भएको छ, तकियामा चाहिँ टाउको पनि नराख्न सक्ने। तर त्यही गेटपाले एकजना मात्र चाहिँ धुरु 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 विलाप गरेर चाहिँ रोइराख्नु भएको छ, अरू सबै खुसी छन्। अनि त्यो बेलामा हाम्रो बोधिसत्व राजकुमार हुनुहुन्छ नि, अनि उहाँले चाहिँ सोध्नुभयो, हे गेटपाले दाई, हे गेटपाले दाई, जब मेरो बुवा बितेर मेरो बुवा चाहिँ टुमछ्या भएर है, जब मेरो बुवा चाहिँ मृत्यु भएर सारा जनता यति खुसी भएर 7 दिन 7 रातसम्म खुसियाली चाहिँ मनाउनु भयो। स्वयं म छोरा भएर पनि म खुसी छु, किनकि सारा जनतालाई यति दुःख दियो, यति दुःख दियो। म छोरा भएर पनि म खुसी छु, मेरो आमा पनि खुसी छिन्, आफन्त पनि खुसी छन्, सारा जनता यति खुसी छन्। तर सबभन्दा दुःख पाउने हजुर, तैपनि हजुर एकजना मात्र चाहिँ यस्तो चाहिँ विलाप गरेर धुरु धुरु गरेर चाहिँ विलाप गर्नुभएको छ, रुनुभएको छ। हजुर चाहिँ किन रुनुभएको छ? मेरो बुवाले तपाईँलाई चाहिँ 84 व्यञ्जन राखेर खुवाउनु भएको छ कि, हिरा मोती जरा जरा भएको लुगाहरू चाहिँ लगाउनु दिनुभएको छ कि, सारा जम्बुद्वीपमा चाहिँ घुमाउनु भएको छ कि, तपाईँ जे इच्छा छ त्यो दिनुभएको छ कि, मेरो बुवाको के गुण सम्झेर हजुर चाहिँ रुनुभएको भनेर हाम्रो चाहिँ राजकुमार बोधिसत्वले चाहिँ सोध्नुभयो। ल अब तपाईँले फेरि एकपल्ट मलाई भन्नुहोस् त, त्यो बोधिसत्व होइन सोद्धाखेरि त्यो गेतपाले दाइ चाहिँ किन रुनुभएको होला? ल सबभन्दा खुसी हुनुपर्ने त्यही व्यक्ति, झन् सबभन्दा रुनुभएको ती हाम्रो गेतपाले दाइ। र हाम्रो अकल दाइले भन्नुहोस् त, अब त्यो गेतपाले दाइ किन रुनुभएको होला? सबभन्दा खुसी हुनुपर्ने त्यही व्यक्ति, सबभन्दा चाहिँ रुनु भने त्यही व्यक्ति। ल अब किन रोएको होला? ल अब सँगै बस्ने दाइले भन्नुहोस् त, ल हाम्रो भाउजू हो कि दिदी होला भन्नुहोस् ल, ल हाम्रो सुवेदी भन्नुहोस् त, सुशीला दिदीले भन्नुहोस् त, किन रोएको होला? त्यो सबभन्दा दुखाउनु पर्ने त्यही व्यक्ति, सबभन्दा रुनु पर्ने त्यही हो। ल हो तपाईँलाई मनपर्छ? ल म आफै भन्छु है, अब मेरो कामै भन्ने हो है, मेरो कामै उपदेश दिने हो होइन। त्यो बेलामा जब त्यो हाम्रो बोधिसत्व राजकुमारले हे गेतपाले दाई, हे गेतपाले दाई, हजुर किन रुनुभएको? सारा जनता यति खुसी छन्, 7 दिन 7 रातसम्म यति हर्षोल्लास चाहिँ खुसियाले मनाउनु भयो। स्वयं म छोरा भएर पनि खुसी छु, आमा पनि खुसी छिन्, सबै खुसी छन्, तर हजुर एकजना मात्र चाहिँ मेरो बुवाको के गुण सम्झेर चाहिँ रुनुभएको भनेर सोद्धाखेरि अनि त्यो गेतपाले हे राजकुमारजी, त्यो महापिङ्गल राजा मृत्यु भएर, त्यो महापिङ्गल राजा टुङछ्या भएर मर्नु भएर म रोएको होइन रे, त्यो बितेर म रोएको होइन, त्यो तुमछ्या भएर रोएको होइन। अनि किन त अरू सबै यति 7 दिन 7 रातमा खुसियाले मनाउनु भएको छ भने अनि हजुर यता धुरु धुरु गरेर विलाप गर्नुभयो, आँखाभरि आँसु राखेर आँखा झर्र चर्र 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 निकालेर किन रुनुभएको छ सोद्धाखेरि त्यो बेलामा भन्यो होइन राजकुमारजी, त्यो राजा मरेर, त्यो राजा मृत्यु भएर, त्यो राजा यो संसार छोडेर कारणले गर्दा म रोएको होइन। जब यो राजा चाहिँ बाँचुन्जेलसम्म मलाई यति दुःख दियो, यति दुःख, यति दुःख, यति हिर्कायो, ट्वाङ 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 मुर्गा यति हान्यो, यति हान्यो, त्यसको चाहिँ काउन्टिङ छैन, त्यसको लेखाजोखै नै छैन, मलाई यति दुःख दिनुभएको थियो त्यो राजाले। अब जसरी मलाई चाहिँ दुःख दिनुभयो यो राजाले, अब त्यो राजा सिधै चाहिँ कहाँ जान्छ त? स्वर्गमा जान्छ कि नर्कमा जान्छ? कहाँ जान्छ? नर्कमा। अब यो चाहिँ राम्रो काम गरेको थिएन, असल काम गरेको थिएन, जनताको लागि केही राम्रो काम गरेको थिएन, देशको लागि, जनताको लागि, धर्मको लागि, संस्कारको लागि, परिवारको लागि, स्टाफको लागि केही राम्रो काम गरेको थिएन। अब त्यो राजा कहाँ जान्छ त? सिधै त्यहाँ नर्कलोकमा जान्छ है। अब त्यो नर्कलोकमा गएर पनि जुन एउटा आफ्नो चाहिँ त्यो बानी छ नि, टाउकोमा ट्वाङ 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 मुर्गा हान्ने बानी छ नि, त्यो बानी चाहिँ छोड्ने भनेको साह्रै गाह्रो रहेछ है। आफ्नो जुन बानी हुन्छ नि, अब रक्सी खाने व्यक्तिलाई बरु 3 दिनसम्म खाना नखाऊ भन्यो भने बरु 3 दिनसम्म खाना नखाएर बस्छ, अलिकति ऐला घुटुक्क नखाइकन सुत्तक्क निदा आउँदैन, चुरा स्वाक्क नताकन फ्याँक्क निदा आउँदैन, तमाखु क्वारा क्वारा नगरे फरक फरक चाहिँ निदा आउँदैन है। त्यो बानी भइसकेकोलाई छोड्ने साह्रै गाह्रो छ। त्यो रक्सी खानलाई पनि छोड्ने गाह्रो छ, चुरोट खानलाई पनि छोड्ने गाह्रो छ, तमाखु खानलाई पनि छोड्ने गाह्रो छ, पान खानलाई पनि छोड्ने गाह्रो छ नि। त्यसै चाहिँ त्यो राजाको एउटा बानी के थियो, त्यो गेतपालीको टाउकोमा ट्वाङ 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 चाहिँ मुर्गा हान्ने बानी थियो नि। अब यो राजा चाहिँ सिधा नर्कलोकमा जान्छ। अब नर्कलोकमा गएर पनि जुन आफ्नो बानीलाई चाहिँ उसले छोड्न सक्दैन। त्यो नर्कलोकमा गएर त्यहाँ यहाँका त्यहाँका यमराजहरूलाई, त्यहाँका यमदूतहरूलाई, त्यहाँका मृत्युराजहरूलाई पनि ट्वाङ ट्वाङ चाहिँ मुर्गा हान्यो भने अनि फेरि त्यहाँका यमदूतहरूले, त्यहाँका यमराजहरूले, त्यहाँका मृत्युराज के सोच, ओहो कस्तो हरामी राजा, कस्तो चण्डाल राजा, कस्तो बेइमान राजा, कस्तो बेकुफ राजा चाहिँ हाम्रो ठाउँमा चाहिँ आइपुगेको छ। अब यो राजा चाहिँ यहाँ राख्न चाहिँ हुँदैन, यो राजा चाहिँ यहाँ राख्न हामीले असाध्यै दुःख दिन्छ, दुःख दिन्छ भने इनकेस त्यो राजालाई त्यो नर्कलोकबाट निकाल्यो भने है, त्यो नर्कलोकबाट निकाल्यो भने फेरि यो दरबारमा फर्केर आउँछ कि भनेर रोइराखेको रे। बुझ्नुभयो?
बुझ्नुभयो किन रोएको त? त्यो नर्क लोकमा गएर पनि फेरि त्यहाँका यमदूतहरूलाई, यमराजाहरूलाई है, मृत्यु राजा जसरी मलाई चाहिँ टाउकोमा चाहिँ मूर्ख हान्नुभयो, त्यसरी नै त्यहाँ गएर पनि त्यसै मूर्ख हान्यो भने त्यहाँका चाहिँ राजा, त्यहाँका चाहिँ यमदूतहरूले चाहिँ त्यहाँ नराखेन अनि फेरि निकाल्यो भने ओहो यस्तो हारामा राजालाई यहाँ चाहिँ राख्नु हुँदैन बाबा, राख्नु हुँदैन भनेर त्यहाँ नर्कलोक भनेर निकाल्यो भने फेरि यो दरबारमा फर्केर आउँछ भनेर चाहिँ एउटा डरले, एउटा त्रासले मात्र म रोइराखेको, त्यो राजा चाहिँ मृत्यु भएर होइन अरे। अब बुझ्नुभयो कुरा? बुझ्नुभयो? अन्डरस्ट्यान्ड? बुझ्नुभयो? मालुम है? अच्छा से? ल, यो भनेको मैले होइन, जो नराम्रो मान्छे बिते तापनि फेरि आउँछ भने चाहिँ हाम्रो चाहिँ डर लाग्छ नि, त्रास हुन्छ नि। राम्रो मान्छे चाँडै चाँडै जान्छ, जो नराम्रो मान्छे हत्यारा, डाका, ज्यानमारा लुटेर छ नि, त्यो मान्छे चाहिँ लामोसम्म चाहिँ बाँच्छ। त्यस कारण हामी पनि यदि स्वर्गमा जाने इच्छा छ भने, यदि हामी पनि दुःखबाट मुक्त हुने इच्छा छ भने, हामी पनि सुगतिसहित जन्मबाट मुक्त हुने इच्छा छ भने हामीले के गर्नुभयो? यसरी कठिन दान गर्ने, अष्टपरिष्कार दान गर्ने, जलपान दान गर्ने, भोजन दान गर्ने, आफूलाई चाहिँ जन्म लिने आमा बुवालाई चाहिँ सेवा गर्ने, बाजे बुवालाई चाहिँ मान सम्मान गर्ने, सत्कार गर्ने, आफ्नो परिवारका सम्पूर्ण सदस्य मिलिजुलेर मासु र नङ जस्तै, पानी दुध जस्तै चाहिँ मिलेर बस्ने, आफ्नोभन्दा गरिब दरिद्र याचक असहाय कहिले पनि हेला नगर्ने, कसैले पनि अपमान नगर्ने। यो संसारमा दुईटा मात्र जात छ, एउटा पुरुष जात र एउटा महिला जात छ। अरू केही जात चाहिँ तामाङ, राई, लिम्बू, गुरुङ, मगर, मिगर, थारू, तिरो, सिंह, डङ्गोल, सङ्गोल, साके, बजाचार छ नि, यो होइन, होइन? अब यो जात पनि होइन, यो त जयसमल्ली पछि मात्र यो जात नै आएको, राजा जयसमल्ली पछि मात्र यो जसले चाहिँ सिकर्मीको काठको काम गर्ने मान्छे सिकर्मी भयो, जसले चाहिँ डकर्मी घर बनाउने मान्छेलाई चाहिँ डकर्मी भनियो, सुनको कामलाई सुन भनियो होइन। त्यसै चाहिँ हरेक जो जसले काम गर्छ त्यो अनुसार चाहिँ त्यो नाउँ दिएको मात्र हो। तर वास्तवमा यो संसारमा एउटा पुरुष र एउटा महिला, त्यसकारण हामी कसैलाई हेला नगरौँ, कसैलाई अपमान नगरौँ, कसैलाई दुःख दिने काम नगर्नु। भगवान् बुद्धको सिद्धान्त पनि यति मात्र हो, सब्ब पापस्स अकरणी, कसैको मनमा चोट पर्ने त्यो काम चाहिँ नगर्नुहोस्। स्वार्थीको लागि, आत्मार्थीको लागि, सेल्फिसको लागि चाहिँ त्यो काम नगर्नुहोस्। कुशलस उपसम्पदा, सबैको कल्याण हुने, सबैको मङ्गल हुने, सबैको हित हुने, सबैको जय जयकार हुने, त्यो काम गर्नुहोस्। सचित्त परियोदपनम, आफ्नो मनलाई, आफ्नो चित्तलाई, आफ्नो हृदयलाई जहिले पनि स्वच्छ, निर्मल, अलङ्कार सुन्दर बनाउँछ। बगैँचामा फुलेको फुल जस्तै यो मनलाई पनि फुल जस्तै बनाउनुहोस्। बाँच्नुन्जेलसम्म हामी सबै चाहिँ हाँसी हाँसी खुसी खुसी चाहिँ बाँच्न सकौँ। कहिले पनि रुखबाट खसेको बाँदर जस्तै, नुन खाएको कुखुरा जस्तै न्याउरो मुसो चाहिँ नाक चाहिँ खुम्चिएर चाहिँ बस्न नपाओस्। जहिले पनि मुसुमुसु मुसुमुसु हाँसेर, जहिले पनि स्माइल गरेर, जुन अहिले चाहिँ बस्नुभयो कस्तो स्माइल गरेर बस्नुभएको छ होइन, हेर्नुहोस् अहिले हेर्दा हेर्दै चाहिँ तपाईँहरू चाहिँ अहिले भुरुङ्ग चरा उडे जस्तै, चङ्गा उडे जस्तै, हवाईजहाज उडे जस्तै भुरुङ्ग उडेर अहिले स्वर्गमा जाने जस्तो छ। किन भन्दाखेरि अहिले तपाईँहरूको मनमा पाप छैन, अहिले तपाईँहरूको मनमा लोभ छैन, अहिले तपाईँहरूकोमा काम क्रोध लोभ छैन, म मेरो त तेरो भन्ने छैन। अहिले यहाँ हिंसा गर्ने कुरा आउँदैन, यहाँ चोरी काम गर्ने कुरा आउँदैन, यहाँ व्यभिचार काम गर्ने कुरा आउँदैन, यहाँ मापसी मादक पदार्थ सेवन गर्ने काम आउँदैन, होइन, यहाँ झुटो कुरा बोल्ने आउँदैन। अहिले पञ्चशील सही तरिकाले, सही ढङ्गले, यथार्थ भावले पालन गरेको छ, पालन पनि गरेको पनि छ, पालन गर्ने पनि छ। त्यसकारण चाहिँ यहाँहरूको अनुहार कस्तो रमाइलो छ, कस्तो हँसिलो छ, कस्तो मुस्कान छ, हेर्दा हेर्दै भ्रुङ्ग चाहिँ स्वर्गमा जाने जस्तो अहिले छ। किनकि अहिले पञ्चशील हामीले पालन गरेको छ होइन। जुन अहिले अष्टपरिष्कार दान गर्ने, कठिन चीवर दान गर्ने, भिक्षु महासंघलाई दान गर्ने, जलपान दान गर्ने, तुच्छ जलपान दान गर्ने, जुन श्रद्धाले चाहिँ बिलिबिली भएको छ नि, त्यसले गर्दाखेरि हाम्रो मन यति राम्रो छ, यति स्वच्छ छ, यति निर्मल छ। इनकेस अहिले भुइँचालो आएर होइन, भुइँचालो आएर चाहिँ मरे तापनि डराउनु पर्दैन, सिधा स्वर्गमा जानुहुन्छ। किन भन्दाखेरि हाम्रो मनमा पाप छैन, हाम्रो मनमा लोभ छैन, हाम्रो मनमा रिस छैन, हाम्रो मनमा क्रोध छैन, हाम्रो मनमा अभिमान छैन, घमण्डी छैन, म मेरो भन्ने छैन, तँ तेरो भन्ने छैन नि। अहिले चाहिँ एकदमै हिलोमा फुलेको कमलको फुल जस्तै, बादलबाट निस्किएको चन्द्रमा सूर्य ढकमक्क भइरहेको छ यहाँहरूको अनुहार। ऊ हाम्रो अकलको अनुहार हेर्दा अझै देवगुण जस्तै छ, हाम्रो सुशीला दिनु चाहिँ हिरोनी जस्तै छ है। भन्दाखेरि उहाँको त मनमा यति प्रफुल्लित भएको छ, एउटा कठिन दान गर्नेको आनन्द भइरहेको छ नि। त्यसका हामी स्वर्ग जाने बाटो बनाउनुहोस्, स्वर्ग जाने चाहिँ पर्याङ बनाउँछ, निर्वाण जाने खुकुलो बनाउँछ। पक्कै पनि जलबिन्दु निपातेन क्रमशः पूरिते घटक सहेतु सर्वविद्यान धर्मस्य च धनस्य च। जुन एउटा पानीको बिन्दु बिन्दु चाहिँ झरेर चाहिँ गाग्रो भरिन्छ। त्यसरी नै हामी यसो धर्म कर्म गरेको पुण्यको आनुभावले, पुण्यको शक्तिले पक्कै पनि एक दिन हामी स्वर्गमा मात्र होइन, जन्म जरा व्याधि मुक्त हुने, निर्वाण प्राप्त गर्ने सक्ने जुन यो पुण्य कार्य, धर्म कार्य, कुशल कार्य, यति महान कठिन चीवर दान जहिले पनि दान गर्न सक्ने चिज होइन। अब फेरि दान गर्ने अर्को वर्षसम्म हामीले चाहिँ कुर्नुपर्ने रहेछ। अर्को वर्ष नयाँसम्म यो बिहारमा फेरि दान गर्ने चाहिँ त्यो हाम्रो चाहिँ श्रद्धा भएर पनि दान गर्ने सक्ने होइन। त्यस कारण चाहिँ इतो तिंसे महाकप्पे नाभि जानामी दुर्गति 30 कल्पसम्म चाहिँ नर्क महानर्क अवैची महानर्कमा जन्म लिन पर्ने र सुगति स्वर्गलोक ब्रह्मलोक यामा तुषिता पुमालोकसम्म जन्म लिन सक्ने, शक्र देव इन्द्र ब्रह्म जस्तै भएर चाहिँ जन्म लिन सक्ने यति महत्त्वपूर्ण पुण्य कार्य, धर्म कार्य, कुशल कार्य चाहिँ जुन अहिले हामी यो थेचो सङ्घाराम बिहारमा भिक्षु महासङ्घलाई निमन्त्रणा गरेर सबै उपासक उपासिकाहरूलाई, आफन्तहरूलाई, आमा बुबा दाजुभाइ दिदी बहिनी चाहिँ सबैलाई निमन्त्रणा गरेर जुन यो पुण्य कार्यमा चाहिँ सहभागी गर्नुभएको छ, उहाँहरूले पनि हामी पुनः एकपल्ट दीर्घ निरोगी मङ्गल सुस्वास्थ्य कामना गरी पुनः एक जुन यो पुण्य कार्य चाहिँ झझमझ गर्नुका लागि झिलिमिली गर्नुका लागि चाहिँ उपस्थित हुनुभएका पाल्नुभएका हाम्रा चाहिँ पूजनीय अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष फाकु विशाल धम्मशोभन महाश्रमण भन्ते, जुन यो हाम्रो धम्माराम विहारका विहार प्रमुख र मणिमन्न विहारका पनि विहार प्रमुख अग्ग महासद्यम ज्योति एवं अखिल नेपाल भिक्षु महासङ्घका उपाध्यक्ष हुनुभएका श्रद्धेय शीलभद्र महाश्रमण भन्ते र हाम्रो अखिल नेपाल भिक्षु महासङ्घका कोषाध्यक्ष एवं नेपाल बौद्ध परिधि केन्द्रीय परीक्षा नियन्त्रक हुनुभएका हाम्रो आयुष्मान बोधिज्ञान महास्थविर लगायत र हाम्रो चाहिँ यो बिहारमा वर्षावास बस्नुहुने हाम्रा भिक्षु पमुत्तो भन्तेलाई पनि दीर्घ निरोगी मङ्गल सुस्वास्थ्य कामना गर्दै र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने जुन हाम्रा चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण दाताहरूमध्ये चाहिँ आजका प्रमुख दाता हुनुभएका चाहिँ हाम्रा अकल सिंह दाइ र सुशीला सिंह दाइ र भगवान सुबे दिदी लगायत उहाँका परिवारका सम्पूर्ण सदस्यहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा थाइल्यान्डबाट पाल्नुभएका पनि हाम्रो धम्मकाय थाई भन्ने पनि हुनुहुन्छ र अर्को हाम्रो तीर्थ दाई पनि हुनुहुन्छ, हाम्रो मान्दास दाई पनि हुनुहुन्छ होइन। उहाँहरू लगायत अनि हाम्रो मेत्ता भोलिन्टियर सेन्टर होइन उहाँहरू पनि हुनुहुन्छ र हाम्रो थेचोका सम्पूर्ण उपासक उपासिकाहरूलाई र भन्तेहरूलाई पनि सबैलाई पुनः एकपल्ट दीर्घायु होस्, निरोगी होस्, मङ्गल होस्, कल्याण होस्, जय जय होस्। यहाँहरूको इच्छा आकाङ्क्षा अभिलाष मनसा पुरा हो। अन्तमा पुनः पुनः एकपल्ट चाँडैभन्दा चाँडै, छिटोभन्दा छिटो काम क्रोध लोभलाई हटाएर जन्म जराबाट मुक्त हुने निर्वाणलाई पनि प्राप्त गर्न सकोस्। र हाम्रो प्रत्यक्ष लाइभ दिनुभएका हाम्रा चाहिँ सुनिता हाम्रो उपासक हुनुहुन्छ र हाम्रो चाहिँ उपासक हुनुहुन्छ होइन, उहाँहरूले पनि यो नेपाल फाइभलाई पनि पुनः एकपल्ट नेपाल अधिराज्यभरि मलाई जितेन्द्र होइन दाइ, जितेन्द्र हाम्रो चाहिँ सिल्भर भन्डेको चाहिँ भान्जा हुनुहुन्छ है, क्याच होइन। ल उहाँ क्याचलाई पनि होइन, उहाँलाई पनि धेरैभन्दा धेरै हाम्रो गुँला लक्ष्यङ्ग भन्छ नि है, हाम्रो मन्नी मन्न बिहारमा गुँलाभरि चाहिँ उहाँले चाहिँ धेरैभन्दा धेरै एउटा युट्युबमा पनि राख्नुभएको छ, फेसबुकमा पनि राख्नुभएको छ। नेपाल अधिराज्य मात्र होइन, देश अन्तर्राष्ट्रियसम्म पुर्याउनु गरे चाहिँ हाम्रा जितेन्द्र राज जुन उहाँ चाहिँ हाम्रो क्याच, हाम्रो सिल्भर भन्डेको क्याच पनि हुन्छ। र हाम्रो सुनिता छोरी किन नहोस् या बुहारी किन नहोस्, उहाँले पनि धेरै राम्रो काम गर्नुपर्छ। मिडिया मार्फत एउटा धर्म प्रचार प्रसार गर्ने उहाँले पनि पुनः एकपल्ट म दीर्घायु निरोगी मङ्गल कामना गर्दै अन्तमा जलपान किन नभए तुच्छपान किन नभए प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने र जुन आज मलाई चाहिँ यो कथा भन्नुको लागि उपदेशको लागि चाहिँ निमन्त्रणा गर्नुभएका विशेष हाम्रो अकल सिंह दाई र हाम्रो सुशीला सिंह दाई, भगवान् सुवेदी र हाम्रो सुभद्र आयुष्मान भन्ते हुनुहुन्छ। उहाँले पनि मलाई 3-4 पल्टसम्म फोन गरेर भन्ते तपाईँ जसरी भए पनि आउनुहुन्छ, हाम्रो सुशीला दिदीले चाहिँ तपाईँलाई चाहिँ विशेष रूपमा चाहिँ बोलाउनु भएको छ, निमन्त्रण गर्नुभएको छ, तपाईँ जसरी भए पनि आउनुपर्छ भनेर हाम्रो सुबुद्ध आयुष्मान भन्तेले पनि उहाँले चाहिँ भन्नुभयो। त्यसकारण म सुबुद्ध भन्ते र यही बिहारमा वर्षावास बस्ने हाम्रो पमुत्तो भन्ते लगायत पुनः एकपल्ट भिक्षु महासङ्घलाई नतमस्तक गरी चाहिँ उहाँलाई दीर्घायु निरोग मङ्गल सुस्वास्थ्य कामना गरी पुनः एकपल्ट जन्म जराबाट मुक्त हुने निर्वाणले पनि प्राप्त गर्न सकोस् भन्ने चाहिँ मनमा राखेर जुन मेरो यो छोटो मिठो उपदेश यहाँहरूबाट बिदा लिएर टुङ्ग्याउन चाहन्छु। सबैलाई हृदयदेखि भवतु सब मङ्गलम्।
साधु, साधु, साधु।